बाटोसँग खेल्दै हुनुहुन्छ, के छ टोलीको स्थिति?
सबैलाई नमस्कार। दुईटा म्याच लगातार हारेर टिमलाई त प्रेसर छ। भोलिको म्याचमा चाहिँ हामी 3 पोइन्टको लागि फाइट गर्छौँ।
हजुर।
त्यसको लागि के तयारी, केमा चाहिँ फोकस गर्नुहुन्छ?
अब हाम्रो मेन भनेको अलिकति तपाईँको फुटबलमा फोर मुभमेन्ट हुन्छ, त्यो फोर मुभमेन्टमा अलिकति हाम्रो रिदम अलिकति बिग्रिरहेको छ। तर फर्स्ट म्याच हेरिकन चाहिँ सेकेन्ड म्याच हाम्रो अलिकति प्रोग्रेस भएको छ। हामी त्यो हाम्रो त्यो जुन मिस्टेकहरू छ त्यसलाई चाहिँ हामीले फुलफिल गर्न त्यही किसिमको हामीले ट्रेनिङहरू गरेको छौँ। होप भोलि चाहिँ भाइहरूले राम्रो खेल्नेछ, राम्रो टोटल फुटबल खेलेर चाहिँ हामी त्यो 3 पोइन्ट चाहिँ हाम्रो पक्षमा ल्याउनेमा चाहिँ धेरै आशावादी छौँ।
जस्तो यसभन्दा अघि चाहिँ सातो बाटोले थ्री स्टार समेत हराइसकेको छ, उसको नि मनोबल अलिक उच्च छ, त्यो अवस्थामा चाहिँ कसरी खेल्ने विचार गर्नु भएको छ, के छ?
डेफिनेटली सातो बाटोको पनि प्रोग्रेसिभ राम्रो छ। उनीको अब थ्री स्टार जस्तो ठुलो टिमलाई जितेर उनीको मनोबल चाहिँ एकदम हाई छ। यङ भाइहरू छ सबैजना। त्यही अनुरूप चाहिँ हामीले स्ट्राटेजी बनाएको छौँ। त्यो उसमा चाहिँ अब हाम्रो पनि विकनेसहरूलाई चाहिँ हामीले चाहिँ स्ट्रेन्थमा कन्भर्ट गरेर त्यही अनुसारको अब एट्याकिङ र डिफेन्डिङमा चाहिँ हामीले त्यो राम्रो प्लानिङ गरेको छौँ नेक्स्ट म्याच भोलिको म्याचको लागि।
एपिएफले चाहिँ सधैँ राम्रै फुटबल खेल्छ होइन, खेलाडीहरू एउटै लेभलको हुन्छ, तर जहिले पनि पोइन्टको लागि चाहिँ एकदमै गाह्रो परिराखेको हुन्छ, जहिले पनि रेलिगेसन परिराखेको हुन्छ। खासमा रेलिगेसनको दबाब भइरहेको हुन्छ सुरुदेखि नै होइन, त्यो अहिले हेर्दा पनि त्यही देखिसकेको छ सुरुको सिनारियो। किन खेलाडीहरू खेल्न नसकेको हो कि प्लानिङ नमिलेको हो कि के हो?
खेल्न नसकेको भन्दा पनि अलिकति हाम्रोमा चाहिँ कस्तो भने स्टार प्लेयरहरू छैनन्। हामी चाहिँ टिमवर्कमा बिलिभ गर्छौँ। सबैजना अब भाइहरू चाहिँ अलिकति एक्सपिरियन्सको ल्याक चाहिँ भएको हो, नयाँ भाइहरू छन्। त्यसमाथि पनि अब हामीसँग भएको प्लेयरहरू सिनियर प्लेयर जुन पहिला खेलिसकेका प्लेयरहरू दुई तिनजनाले क्लब छोडिसकेका छन्, दुई तिनजना भर्खर हाम्रो मेन प्लेयरहरूको अलिकति इन्जुरीको समस्या भइरहेको छ। त्यो कारणले पनि अब अलिकति हामीलाई प्रब्लम भइरहेको छ।